जय नेपाल सबै दर्शकलाई, सबै साथीहरूलाई। अनि कस्तो लागेको छ सबैभन्दा पहिला कमेन्ट गरेर। टोपी चाहिँ अलि सानो जस्तो देखियो होला, किन टाउको ठुलो छ नि मेरो, त्यही भएर। अनि अहिले चाहिँ म जाँदैछु त्रियुगी नारायण मन्दिर यहाँबाट। अनि त्यसपछि हामीले दिउँसो चाहिँ गर्नेछौँ केदारनाथजीको ट्र्याक। अनि ल हामी सबै जाऊँ त्रियुगी नारायण, मसँग हजुरलाई पनि लैजान्छु दर्शन गर्न। त्रियुगी नारायणको लागि गाडी मिल्छ, जीप त्रियुगी नारायणको लागि लागिरहेको छौँ। चाहिँ हामी त्रियुगी नारायणको लागि जाँदैछौँ जीपबाट। अनि किराया चाहिँ 200 रुपियाँ हो। जस्तै अगर तपाईँ आफ्नो पर्सनल क्याबमा जानुहुन्छ त 2000 रुपियाँ लाग्छ, 1800 2000 रुपियाँ लाग्छ। बाँकी पहिला चाहिँ सवारी नपुग्दाखेरि 200को जग्गा 300-400 पनि लाग्न सक्छ। यो अफ सिजनमा हो, अहिले चाहिँ सेप्टेम्बरको महिना चलिरहेको छ। अर्को महिना तिहारको, दिवाली, लक्ष्मी पूजाको दिनपछि बन्द हुन्छ। त्यसपछि त्यही भएर अलिक अहिले कम रेट छन्। पिक सिजनमा जस्तै कि जुन जुलाईको टाइममा यसको किराया झन् बढी हुन्छ।
One hour later.
यो चाहिँ थाली हो पूजाको। अनि यहाँबाट प्रसाद लिएर हामी चाहिँ जाँदैछौँ। हामीसँग आउनुभएका अङ्कल आन्टी पनि हुनुहुन्छ। कहाँ से हो?
पंढरपुर से।
पंढरपुर।
हाँ।
कहाँ पे, कौन सी जगह पड़ता है? महाराष्ट्र?
सोलापुर जिला।
महाराष्ट्र में?
महाराष्ट्र में।
महाराष्ट्र में। अच्छा, म मुम्बई महाराष्ट्रदेखि आउनु भएको छु।
म अहिले पुगिसकेको छु रुद्रप्रयाग जिल्लाको त्रियुगी नारायण गाउँमा। हजुरहरूले देख्न सक्नुहुन्छ, यो सामुन्नेको मन्दिरलाई त्रियुगी नारायण भनिन्छ, जसको नामबाट यहाँको गाउँको नाम पनि राखिएको हो। त्रियुगी नारायण, जो कि तीन शब्दबाट बनेको हो, त्रि यानि तीन, युगी तीनौँ युगको र नारायण भगवान विष्णुलाई भनिने गरिन्छ। यो मन्दिर भगवान विष्णुको पाँचौँ अवतार भगवान वामनजीलाई समर्पित छ भने इतिहास अनुसार यही स्थानमा शिव र पार्वतीजीको विवाह भएको हो।
फाइनली हामी चाहिँ आइपुग्यो त्रियुगी नारायण मन्दिरमा।
छिटा वाला लो।
लिएर।
ये ब्रह्मकुंड है, रुद्रकुंड है। कहाँ के आप लोग?
नेपाल से।
नेपाल कहाँ घर हो नेपालमा?
नेपालमा मेरो लुम्बिनी प्रदेश, लुम्बिनी प्रदेश।
लुम्बिनी। अच्छा, जस्तो गौतम बुद्ध नगर हो।
हजुर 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 हजुर।
अच्छा, यो ब्रह्मकुण्ड हो, अर्को रुद्रकुण्ड हो, दुईटा कुण्ड स्नानको हो।
अच्छा
छिटा लिने।
ल,
हाँ हाँ हाँ, इधर से आइए,
खाने लेने का वहाँ के इधर
छिटा पहिला यताबाट लिने हो।
यता हुन्छ।
सीताकुंड।
यो कुण्डमा छिटा हुन्छ। यो रुद्र ब्रह्मकुण्ड रुद्रकुण्ड स्नानको कुण्ड हो, छिटा लिने। ओम पवित्र पवित्रो वा सर्वस्थाङ्गतो वा यस्मरे पुण्डरीकाक्ष शिवाभ्यन्तर शुचि पुण्डरीकाक्ष पुनातु। ब्रह्मकुण्ड रुद्रकुण्ड दो कुण्ड स्नान के हैं। आगे आइए, यहाँ से आचमन होता है। ये देखो, भगवान के चरणों का जल होता है, सभी रोगों में काम आता है। लो दे रहे भैया, काका दे रहे।
उसमें लोटे में डाल दो पानी,
लोटे में डाल दो।
ये लिनुहोस् त।
एक बार डाल दो, जो आपकी इच्छा है। जो भी इच्छा।
जसमा भगवान विष्णु पार्वतीका भाइका रूपमा हुनुहुन्थ्यो भने ब्रह्माजी विवाह यज्ञको मुख्य आचार्य हुनुहुन्थ्यो। मन्दिरभित्र अखण्ड धुनी चलिरहेको छ, जो कि 18,415 वर्ष पूर्व त्रेता युगमा शिव र पार्वतीको विवाहदेखि जलिरहेको छ।